होइन यार, बालेनको के पारा हो? चुनाव आउन लागिसक्यो, खालि हात हल्लाउने, कालो चस्मा टल्काउने, कालो कोट ढल्काउने गरेर जनतासँग अनि हाई हेलो गर्दै मात्रै हिँडेर चुनाव जितिन्छ भनेको के? घोषणा पत्र खै? प्रतिबद्धता पत्र खै? नेपालीहरूलाई बानी परिसक्यो, घोषणा पत्र जारी गर्नु पर्यो। नेपालीहरू भनेको यस्तो ट्यालेन्ट मान्छे हुन् कि उनीहरूलाई घोषणा पत्र, हावादारी गफ नदिकन भोट दिँदैनन् के नेपालीले। कस्तो नबुझेको यार यो बालेनले यार। केपी ओलीले जस्तो अब त्यो घर घरमा ग्यास पाइपलाइन, रेल, क्रुज ल्याउँछु भन्ने गफ पुरानो भइसक्यो। अनि यो प्रचण्डले भने जस्तो फेरि भ्रष्टाचार मुक्त गर्छु, स्विजरल्यान्ड बनाउँछु, यो बनाउँछु, त्यो बनाउँछु भनेर पनि नभन्नुहोस्। अब नेपालीहरूलाई अर्कै तरिकाको गफ दिनुहोस् त प्लिज। नेपालीहरूलाई के भन्नुहोस् भने नेपाललाई मैले छुट्टै अर्को ग्रह बनाउँछु, नेपालमा मैले समुद्र होइन महासागर भित्राउँछु, नेपालमा मरुभूमि ल्याउँछु, नेपाली जनतालाई थाइल्यान्ड गइरहन पर्छ, म थाइल्यान्ड नेपालमै लिएर आउँछु भन्नुहोस् त। अनि बल्ल नेपाली जनताहरूले भोट दिन्छन् के। बानी परिसकेको छ यार नेपाली जनताहरूलाई घोषणा पत्र सुनेर मात्र भोट दिने के, गफ नदिकन नेपाली जनताहरूले भोट दिन्नन् के आजकल। एकदमै महामूर्ख भन्न मिल्दैन नेपाली जनतालाई, महा ट्यालेन्ट छन्। प्लिज घोषणापत्र जारी गरौँ अनि भोट कमाऊ ल बालेनजी, प्लिज।